भुटानी शरणार्थी प्रकरणले नेकपा एमाले छटपटाएको माओवादी केन्द्रको भनाई। विष्णु रिमालले बौलाहा मेयर भनेपछि हर्क साम्पाङले दिए यस्तो प्रतिक्रिया। ठगीमाथि ठगी, आङटावा शेर्पाले बालकृष्ण खाँडको 70 लाख खाएर भागेपछि खैला बैला। नेपाली काङ्ग्रेस रूपान्तरण अभियानले जेठ 16मा काठमाडौँमा भेला गर्ने, शीर्ष नेताहरूलाई नबोलाउने। अनेरा सयुले सामुदायिक विद्यालयमा महिनाको एक दिन अनिवार्य स्वयंसेवक कार्य कक्षा दिने। बझाङमा हिम पहिरोमा परेर 3 जना बेपत्ता, 2 जना घाइते। नेकपा एमाले सांसद शाहीको अभिव्यक्तिप्रति सत्तापक्षका सांसदहरूले विरोध जनाएपछि संसदमा लफडा। नेकपा माओवादी केन्द्रको आरोप शरणार्थी प्रकरणमा पोलेपछि एमाले लडाकु शिविरका कुरा उठाउन थाल्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरू थप 3 दिन हिरासतमा बस्ने। वर्तमान सरकारको कामले जनतामा सकारात्मक सन्देश दिएको माओवादी केन्द्रको दावी। नेपालका लागि भ्रष्टाचारको जाला तोड्ने अभियानमा सरकार दृढ रहेको गृहमन्त्री नारायणकाजी श्रेष्ठको भनाई। नीति तथा कार्यक्रममा दलित समुदायका विषय नसमेटिएको भन्दै समता समाजले दिए आन्दोलन गर्ने चेतावनी। बालकृष्ण खाँड र टोपबहादुर रायमाझीलाई म्यादखतका लागि अदालत। केपी शर्मा ओलीको प्रश्न, लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालमा पर्छ कि भारतमा, जवाब चाहियो। दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने कोसिस भइरहेको ओलीको दावी। सरकारको नीति तथा कार्यक्रमले समस्या समाधान गर्दैन, पुनर्लेखन गर्नुहोस्। र श्रमजीवी पत्रकारले उचित पारिश्रमिक पाउनुपर्छ, मन्त्री रेखा शर्माको भनाई। संघीयता खारेजको कुरा नीति कार्यक्रममा ल्याउनुपर्छ, अध्यक्ष चित्रबहादुर केसी। प्रधानमन्त्रीले नीति तथा कार्यक्रम फिर्ता नलिए छक्का हान्नुपर्छ, अध्यक्ष ओलीको दावी। काङ्ग्रेस नेता बालकृष्ण खाँडको बयानले काङ्ग्रेसमा खैला पैला। आर्जु राणादेखि मन्जु खाँडसम्म मुछिने सङ्केत देखिएपछि देउवाले पदाधिकारी बैठक नै बोलाएनन्। चन्द्रगिरीमा प्रहरी हवलदारकी श्रीमतीले गरिन् आफ्नो शरीरमा आगो लगाएर आत्महत्या। लाल आयोगको भित्री रहस्य, यसकारण डराउँछ सरकार। उड्न लागेको बुद्ध एयरको जहाजमा मुसा भेटिएपछि खैला बैला, यात्रुहरू तुरन्तै ओह्रालियो। रौतहटमा मानसिक सन्तुलन ठिक नभएकाले गरे छिमेकीको विवश रूपमा हत्या। आफैलाई आगो लगाएकी महिलाको उपचारका क्रममा ज्यान गयो। मानिसले 4500 वर्षदेखि चुम्बन गर्दै आएको दावी। नक्कली भुटानी शरणार्थी प्रकरण रिजाल र मियाको बयान आज लिँदै। पहाडी भूभागमा आज चट्यान सहित वर्षाको सम्भावना, सतर्कता रहन आग्रह। प्रदेशको राजधानी विराटनगरमा छैनन् पर्याप्त सार्वजनिक शौचालय। सरकारलाई ओलीको प्रश्न, कृष्णप्रसाद अधिकारीलाई किन न्याय नदिएको? एमाले सांसदलाई ओलीको निर्देशन, नीति तथा कार्यक्रम गतिलो छैन, विरोध गर्नुहोस्, देशलाई महँगो सरकार हामीले पाल्नु परेको छ। उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठ र एमसीसी उपाध्यक्ष बुक्सर बीच किन भयो भेटवार्ता, यसबारे जानकारी। व्यक्ति र पार्टीभन्दा माथि उठेर काम गरिरहेको प्रकाश शरण महतको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई जे जस्तो लाग्छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले संघीयताको खारेज गर्ने कुरा सरकारको नीति तथा कार्यक्रममा राख्नुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अध्यक्ष केसीले संघीयता खारेजको कुरा सरकारको नीति कार्यक्रममा उल्लेख हुनुपर्ने बताएका हुन्। उनले नेपालमा संघीयता विरुद्धको जनमत तयार भइरहेको पनि बताए भने उनले लोकतन्त्र र गणतन्त्रलाई सिद्धाउने खतरा रहेको उल्लेख गर्दै यसतर्फ सबै सचेत हुनुपर्ने बताएका छन्। उनले कालापानीबाट भारतीय सेना हटाउने कुरा पनि नीति कार्यक्रममा उल्लेख गर्नुहुनुपर्ने बताएका छन्। नीति कार्यक्रमको बुँदा नम्बर 1 मा सङ्घीय शब्द राखिएको छ, त्यसलाई हटाउनुपर्छ भन्ने हाम्रो पार्टीको माग छ। अहिले सङ्घीयताको भारी यो मुलुकले बोकिराखेको छ कि सङ्घीयताका विरुद्धमा नेपालमा जनमत तयार गरिराखेको त्यसले लोकतन्त्र गणतन्त्रलाई समेत सिद्ध्याउने हो कि भन्ने खतरा छ। त्यसकारणले मौकामै हामी सतर्क हुनुपर्छ। लोकतन्त्र र गणतन्त्रमाथि प्रतिगमनको खतरा अझै रहेको छ। लोकतन्त्र विरुद्ध बादल मडारिएको छ। यसका विरुद्धमा हामी सतर्क हुनुपर्छ र एक हुनुपर्छ। कालापानीबाट भारतीय सेना हटाइनेछ भन्ने वाक्य थप गर्नुपर्छ। संविधान र संघीयताको प्रभावकारी कार्यान्वयन भन्ने वाक्य हटाई संघीयता खारेज गरी संविधानको कार्यान्वयन भन्ने वाक्य राख्नुपर्छ। संघीयता देशले धान्न सक्दैन। उनले वर्तमान सरकार कायम हुनुपर्ने र सरकारले ल्याएका नीति कार्यक्रम पारित हुनुपर्ने बताएका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सबैलाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। अदालतले मंगलबारसम्म हिरासतमा राख्न अनुमति दिएको अदालतका सूचना अधिकृत दीपक दाहालले जानकारी दिए। यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व सभासद आङटावा शेर्पा, बिचौलियाहरू केशव दुलाल, सानु भण्डारी, सागर शर्मा पोखरेल, गोविन्द चौधरी, सागर थुलुङ राई, सन्दीप रायमाझी, टङ्क गुरुङसहित 16 जना पक्राउ परेका छन्। 3 जनालाई फेरि 3 दिनको म्याद, सबैलाई 3 दिनको म्याद थपिएको छ। यसअघि प्रहरीलाई अदालतले आइतबारसम्म मात्रै थुनामा राख्ने अनुमति दिएको थियो। दर्शक महानुभाव, त्यसैगरी सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले नक्कली भुटानी शरणार्थी प्रकरणले पोलेपछि नेकपा एमाले छटपटाएको र लडाकु शिविरको कुरा उठाएको बताएको छ। आइतबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा माओवादी उपाध्यक्ष तथा प्रवक्ता कृष्णबहादुर महराले यस्तो आरोप लगाएका हुन्। नेकपा एमाले अहिले लडाकु शिविरबारे किन प्रश्न उठायो, महराले प्रश्न गर्दै भने कतै नक्कली भुटानी शरणार्थी प्रकरणले त पोलेको होइन। उपाध्यक्ष महराले एमाले अध्यक्ष ओलीले आजै संसदमा बोलेको कुराको समेत जवाब फर्काएका छन्। ओलीले शरणार्थी प्रकरणमा दोषीलाई छाडेर निर्दोषलाई फसाउन खोजेको भनेका थिए। त्यसको जवाफमा महराले दोषी सबैलाई कारवाही गर्न सरकार तयार रहेको प्रतिक्रिया दिएका छन्। शरणार्थी प्रकरणमा दोषीलाई कारवाही गर्न सरकार प्रतिबद्ध रहेको छ। उनले भने ढुक्क हुनुहोस्, सरकारले एकजना पनि निर्दोषलाई फसाउने छैन। एमाले अध्यक्ष ओलीले दोषीलाई उम्काए निर्दोषलाई फसाउने प्रयास भएको कुरा संसदबाट भनेको कुरालाई इङ्गित गर्दै महराले भने कुनै पनि हालतमा निर्दोष फस्दैनन् र दोषी उम्कन पाउँदैनन्, तपाईँ ढुक्कसँग निदाउनुहोस्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नीति तथा कार्यक्रम फिर्ता लिन सरकारलाई आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभामा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले समर्थन गर्न अयोग्य रहेको नीति तथा कार्यक्रम फिर्ता लिन आग्रह गरेका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रम फिर्ता नलिए छक्का हानेर रिङ आउट गर्ने चेतावनी दिएका छन्। उनले सत्तारूढ दल नेपाली काङ्ग्रेस सहित सबै दलहरू नीति तथा कार्यक्रमको विपक्षमा उभिन आग्रह गरेका छन्। कसैले यसको पक्षमा टेबल हटाउन कसरी सकिन्छ, यसलाई कसैले पनि समर्थन नगरौं। पहिलो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले फिर्ता लिनुहोस्, फिर्ता नलिए छक्का हानेर पठाइदिनुपर्छ, रिङ आउट गर्नुपर्छ। त्यस्तै अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस 5-7 वटा मन्त्रीमा नीति तथा कार्यक्रमको पक्षमा उभिन नहुने बताएका छन्। यो कार्यक्रमबाट देश अगाडि जान्छ, देशप्रति गर्ने प्रतिबद्धता यही हो। 5-7 वटा मन्त्री भए पुग्यो नेपाली काङ्ग्रेसलाई, देशप्रतिको उत्तरदायी छैन भन्दै उनले प्रश्न गरेका छन्। साथै केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनपछि सरकार भ्रष्टाचार विरोधी च्याम्पियन खडा गरेको बताएका छन्। आइतबार प्रतिनिधि सभामा आर्थिक वर्ष कार्यक्रममाथि बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले भ्रष्टाचार विरोधी च्याम्पियन खडा गरेर सरकारले बाघ मारेको जस्तो उधुम हल्ला गरिरहेको बताएका छन्। भुटानी शरणार्थी प्रकरणमा सरकारले छानबिन गर्नु पर्यो। सन् 2012मा केही मान्छे अमेरिका छिरे भन्ने सुन्दैछु, त्यसमा सरकारले छानबिन गर्नु पर्यो। सरकार बडा भ्रष्टाचार विरोधी च्याम्पियन आफू भएर आफूले के के न बाघ मारेको जस्तो उधुम हल्ला गरिरहेको छ। गृहमन्त्रीज्यू उधुम हल्ला गरिरहनु भएको छ। यसमा सरकारले जुङ्गामा ताउ लगाउनु पर्ने आवश्यकता देख्दिन। यो काण्ड अगाडिबाट चलिरहेको छ। यसमा गत वर्ष नै उजुरी परेको हो। किन गुपचुप राखियो? गिरफ्तार गरेका मान्छेलाई सटाक सुटुक किन छाडियो? साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस माओवादी केन्द्रसहितको गठबन्धनले अर्थतन्त्रलाई सङ्कटको डिलमा पुर्याएको बताएका छन्। कार्यक्रममा बोल्दै कार्यक्रममाथि छलफल गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले एमालेको सरकारलाई विस्थापित गर्न बनेको काङ्ग्रेस माओवादी सहितको सरकार नै अर्थतन्त्रलाई सङ्कटको डिलमा पुर्याउने प्रमुख कारण भएको बताएका हुन्। नेकपा एमाले एमालेको सरकारलाई विस्थापित गर्न बनेको काङ्ग्रेस माओवादी सहितको सरकार नै हाम्रो अर्थतन्त्रलाई सङ्कटको डिलमा पुर्याउने प्रमुख कारण हो। प्रधानमन्त्रीजीलाई लागेको होला यो सरकार राम्रो छ, सफल छ भनिदिनु हुन्थ्यो। तथ्याङ्कहरूले बोल्दैन नि, तथ्याङ्कलाई हामी कसरी समर्थन गरौँ? यही दिन ल्याउन अर्थतन्त्रलाई ध्वस्त बनाउने यो गठबन्धन बनाएको थियो। यो गठबन्धन देश र जनताको लागि बनाएको छ कि कष्ट दिन बनाएको, दुःखको कारण बनेको छ। अध्यक्ष ओलीले सरकारले राजस्व सङ्कलन गर्न पनि अन्तर्राष्ट्रिय दात्री समुदायलाई गुहार्न मिल्छ भन्दै प्रश्न गर्दै सरकार प्रारम्भिक रूपमा असफल भएको बताएका छन्। उनले सन् 2019 बेलायतको the economics पत्रिकाले नेपाललाई उच्च आर्थिक वृद्धि हासिल गर्ने विश्वका 10 मुलुकमा समावेश गरे पनि 2 वर्षभित्रमा नेपाललाई कंगाल बनाएको बताएका छन्। साथै नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईलाई बौला मेयर भनेपछि राईले मुख खोलेका छन्। आफू लक्षित कुनै पनि प्रतिक्रियाको तुरुन्तै जवाब फर्काउन खप्पिस मेयर राईले रिमाललाई लक्षित गर्दै एमालेको भुसुनोको रूपमा चित्रण गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, नेकपा एमालेको एउटा भुसुनोले मुखबाट गोबर उकलेछ, अब आउने चुनावमा यसलाई जनताले देखाइदिनेछन्। शनिबार अखिल नेपाल महिला सङ्घ अनेसङको दोस्रो पूर्ण बैठकमा उपमहासचिव रिमालले धरानका प्रमुख हर्क साम्पाङलाई बौला मेयरको रूपमा चित्रण गरेका थिए। धरानका बौला टाइपका मेयरको सामाजिक सञ्जालमा हजारौं लाइक आएको तर केपी ओलीको सामाजिक सञ्जालमा लाइक कम भएको भन्दै उनले कार्यकर्ता समक्ष असन्तुष्ट पोखेका थिए। त्यसको जवाब हर्क साम्पाङले दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उच्च पदस्थमा संलग्न नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान टुङ्गाएको छ। पक्राउ परेका 16 सहित 2 दर्जनभन्दा बढी अभियुक्त विरुद्ध मुद्दा चलाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन आइतबार प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउँदैछ। 106 जना पीडित रहेको यो मुद्दामा 26,88,57,000 बिगो कायम गरी मुद्दा दायर गर्नुपर्ने प्रहरी अनुसन्धानको निष्कर्ष छ। प्रहरीका अनुसार उनीहरू विरुद्ध राज्य विरुद्धको अपराध सहित सङ्गठित अपराध र ठगी गरी कम्तीमा 3 मुद्दा चलाउनु पर्ने प्रहरीको राय छ। केही अभियुक्त विरुद्ध लिखित सम्बन्धी कसुर कृत्य मुद्दा पनि दायर हुने सम्भावना छ। यद्यपि यस सम्बन्धी अन्तिम निर्णय सरकारी वकिल कार्यालयले गर्नेछ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सीताराम रिजाल संलग्न अभियुक्त विरुद्ध आकर्षित हुने जति सबै मुद्दा चल्ने बताउँछन्। उनले भने, अनुसन्धान प्रतिवेदन भोलि सरकारी वकिल कार्यालयमा पेश हुनेछ। पक्राउ अभियुक्त विरुद्ध कानुन आकर्षित हुने जति सबै मुद्दा चलाइनेछ। यसको विस्तृत विवरण भोलि नै थाहा होला। पक्राउ अभियुक्त विरुद्ध मुद्दा चलाउने सन्दर्भमा जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका उच्च अधिकारीबीच हिजो शनिबार पटक पटक बैठक भएको थियो। बैठकमा काठमाडौँ उपत्यका प्रहरी कार्यालयका उच्च अधिकारी पनि सहभागी थिए। अपराधको प्रकृति हेर्दा राज्य विरुद्धको कसुर पनि आकर्षित हुने देखिएकाले अभियुक्त विरुद्ध उक्त मुद्दा पनि चलाउनु पर्ने पक्षमा सबै उच्च अधिकृत सहमत भएका छन्। बैठकमा सहभागी उच्च अधिकृतले भने अभियुक्त विरुद्ध कस्तो मुद्दा चलाउने भन्ने विषयमा दिनभर बैठक बसेका थिए। अहिले उनीहरू विरुद्ध सङ्गठित अपराध र ठगी कसुर अन्तर्गत कारबाही अगाडि बढेको छ। त्यसबाहेक राज्य विरुद्धको अपराध अन्तर्गत पनि मुद्दा चलाउने हो कि भन्नेमा सबै सहमत छन्। यद्यपि अन्तिम डिसिजन भोलि मात्रै हुनेछ। यही सन्दर्भमा आज बिहान बैठक बस्ने बताइएको छ। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरेको 57 दिन भएको छ भने यसै बीचमा 16 व्यक्ति पक्राउ परेका छन्, साथै 14 जना फरार छन्। बुधबारभित्र अदालतमा अभियोग दर्ता गरिसक्नुपर्ने हदम्याद छ। गत 12 चैत्रदेखि प्रहरीले यस प्रकरणमा अनुसन्धान थालेको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष जोनाथन बुक्सरबीच भेटवार्ता भएको छ। नेपालको भ्रमणको क्रममा रहेका एमसीसी उपाध्यक्ष बुक्सर्स नेतृत्वको टोली शनिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर उपप्रधानमन्त्री श्रेष्ठसँग भ्रष्टाचार भेटवार्ता गरेको हो। भेटमा बुक्सरले एमसीसी परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति, सुरक्षा र समन्वयको काममा गृह मन्त्रालयको तर्फबाट सहयोग उपलब्ध गराउन आग्रह गरेका थिए। उपप्रधानमन्त्री श्रेष्ठले सो परियोजनालाई समयमै सम्पन्न हुने गरी अगाडि बढाउनका लागि गृह मन्त्रालय र मातहतका प्रशासनिक निकायहरूको आवश्यक सहयोग हुने बताएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले एमसीसी परियोजनालाई समयमै सम्पन्न गर्नका लागि गृह मन्त्रालयको तर्फबाट पर्याप्त र आवश्यक सहयोग हुने कुरा सो परियोजनाको प्रतिनिधि मण्डललाई बताएको भेटमा सहभागी गृह सचिव गोविन्द भट्टराईले जानकारी दिएका छन्। उनले भने, आज 2080 साल जेठ महिनाको 6 गते गृह मन्त्रालयका माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यू र एमसीसीका भाइस प्रेसिडेन्ट जोनाथन बुक्सुरबीच भेटवार्ता भएको छ। उहाँहरूको नेपाल भ्रमणको क्रममा माननीय उपप्रधानमन्त्रीज्यूसँग शिष्टाचार भेटवार्ता भएको परियोजनाका बारेमा सामान्य कुरा गर्न र परिचयात्मक कुरा रूपमा आफूलाई प्रस्तुत गर्न उपस्थित हुनुभएको थियो र भेटघाटको क्रममा परियोजनाका आगामी गतिविधिहरूमा मूल रूपमा प्रमुख जिल्ला अधिकारीहरू संलग्न भई गर्नुपर्ने काम, जग्गा प्राप्ति, परियोजनालाई उपलब्ध गराउनु पर्ने सुरक्षा तथा समन्वयको बारेमा छलफल भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2084 सालको निर्वाचनमा रासपाले एक्लै सरकार चलाउने गरी बहुमत ल्याउने बताएका छन्। शनिबार काभ्रेमा भएको पार्टीको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले आगामी निर्वाचनमा पार्टीले एक्लै सरकार चलाउने गरी बहुमत ल्याउने बताएका हुन्। 2084मा आफूले सरकार चलाउने गरी बहुमत ल्याउँछौँ, हामीलाई एकपटक मौका दिनुहोस्, कुनै भ्रष्टलाई पार्टीमा ठाउँ छैन, तर एकपटक मौका दिनुहोस्, आउने निर्वाचनमा जमानत जफत भएकाहरू विजयी भएर आउनुहुनेछ। सभापति लामिछानेले भ्रष्टाचार र कालोबजारीको जालो तोड्नुपर्ने भएकाले होस्टेमा हैसे गर्न जनतालाई अपिल गरेका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकालाई जोगाउन केही दलहरू लागि परेको समेत आरोप लगाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण कालोबजारीको कालो जालो तोड्नु परेको छ। कैयौं भ्रष्टाचारको फाइलको धुलो टकटकाउने बेला आएको छ। त्यसका लागि नेपाली जनताको साथ चाहिन्छ। हामी मुलुकको भ्रष्टाचारको जरो उखेल्न हिँडेका हौं। हामी होस्टे गर्छौं, तपाईहरू हैसे दिनुहोला। केही दल भ्रष्टहरूलाई बचाउन लागेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणले नयाँ रेकर्ड कायम गर्ने बताएका छन्। शनिबार अखिल नेपाल ट्रेड युनियन महासंघको 8औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिट्टै हुन लागेको भारत भ्रमणमा नेपाल नयाँ रेकर्ड बनाउने गरी काम गर्ने बताएका हुन्। मेरो निकट भविष्यमा हुन लागेको भारत भ्रमणका क्रममा पनि केही रेकर्डहरू बनाउन सकिन्छ भन्ने विश्वासका साथ तयारी भएको छ। केही रेकर्डहरू नेपाल र नेपाली जनताको पक्षमा बनाउने कोसिस हुनेछ। प्रधानमन्त्री प्रचण्डले चाँडै चाँडै भारत भ्रमण गर्ने तयारी गरेका छन्। दुवै पक्षले उनको भारत भ्रमणको तालिकाबारे गृह कार्य गरिरहेका छन्। यानि कि उनी जेठ 17 गतेदेखि भारत भ्रमणमा निस्किने भएका हुन्।